नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, कामले होइन बदनामले चिनिएका एकजना खुङ्खार मन्त्री छन् दर्शकवृन्द, राजकुमार गुप्ता। जुङ्गामा ताउ लगाएर घुसको पैसाले किनिएको कुखुराको साप्रा र हुस्कीको झोलले मुख कुल्ला गर्दै सिंहदरबार छिर्ने यी मन्त्रीको घुस डिल बाहिर आएको छ। भन्नका लागि अब त यो एआईको प्रयोग गरी मेरो चरित्र हत्या गरियो भन्दै मन्त्रीले भोलिसम्म विज्ञप्ति निकाल्न सक्छन्। तर अहिले बदमासका लागि मुख छोप्ने मुखुन्डो नै प्रविधि बनेको छ। अश्लीलता मचाउने र घुसको पैसा अठ्याउनेहरूले सेटिङ भत्किएपछि घटना बाहिर आएपछि भन्छन्, यो त एआई हो, बेकारमा दोष लगाउने काम भएको छ। आधा अडियो मेरै हो, आधा एआई हो। मन्त्री राजकुमार गुप्ताले पनि यसै भनेका छन्। तर यसमा सबैभन्दा उद्वेग लाग्दो कुरा के छ भने भ्रष्टाचारीको मुख हेर्दिन्न भन्ने प्रधानमन्त्रीकै क्याबिनेटका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल सार्वजनिक हुँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री पदबाट हटाएका छैनन्। नैतिकता देखाएर मन्त्रीले पनि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने हो। तर नैतिकता पोली खाएकाहरूसँग यो आश गर्नु पनि कागतीको बोटमा सुन्तलाको रस खोजे जस्तै बनेको छ। विश्वासले जिम्मेवारी दिएकाहरू नै ओलीका लागि घातक साबित हुँदैछन्। सरकारी सुविधा लिएर झन्डा हल्लाउँदै सिंहदरबारको आसनबाट शासन गर्ने अन्य विवादित मन्त्री पनि छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। यो देशकै भ्रष्ट मध्येका मन्त्रीको परिचय खोल्दैछौँ, जसले राज्यले उपलब्ध गराएको क्वार्टरमा बसेर लाखौंको डिल गर्दैछन्। नाम राजकुमार गुप्ता, काम जनताको सेवा, पद सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। सार्वजनिक भएको विषय घुस डिल। सार्वजनिक भएको अडियोलाई आधार मान्ने हो भने मन्त्रीले खुलमखुल्ला घुस डिल गरेको सुनिन्छ। मन्त्रीको सरकारी क्वार्टरमा दुईजना व्यक्ति छन्, एक महिला र एक अर्का पुरुष। यिनीहरू दुवैजना बिचौलियाहरू हुन् भन्न कठिन छैन। सम्भवतः सरकारी क्वार्टरको बैठक कक्षमा रक्सीको बोतल साइडमा राखेर जुङ्गामा ताउ लगाउँदै बसेका मन्त्रीले मोलमोलाई सुरु गर्दै भन्छन्, हुस्की खाने
रक्सी खाने?
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
ए, कहिले खानुहुन्न?
सुन्नु न मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिउँ लाग्यो खेमको लागि भोलि।
नखाने मन्त्रीज्यू, म कहिल्यै खान्न के, घुस खान र खुवाउन पल्केका बिचौलियाले रक्सी खान इन्कार गर्दै भन्छन्।
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि।
त्यसपछि बाँकी कुरा अघि बढ्छ। आफूले भनेको खुमपुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन बलरामलाई भन्दिन बिचौलियाले आग्रह गर्छन्। त्यसका लागि 20 लाख बुझाउने कुरा हुन्छ। तर मन्त्री राजकुमार गुप्ताले बलरामले पैसा खाइसकेका छ, उसले काम गर्दैन भन्छन्। तर बिचौलिया अलि बुझाउँदै त्यो होइन क्या, आयोगको कुरा गरे भन्छन्। सिधा कुराले सार्वजनिक गरेको यो अडियो सुनौ।
भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आगोको कुरा गरिरहेको छु कि, आगोको कुरा गरिरहेको छु कि तपाईँसँग।
आयोग भन्नाले।
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
अर्थात् भूमि आयोग भन्दा पनि अर्को विषयमा समेत उनीहरूबीच घुस डिल भएको थियो, जसमा बलरामले पैसा खाइसकेका थिए। यहाँ बिचौलियाले भनेको भूमि आयोग कास्की जिल्ला अध्यक्षका लागि हो, जसमा खुमबहादुर पुन भन्ने व्यक्तिलाई नियुक्ति गर्न खोजिएको थियो। माथि बलराम भनिएका व्यक्ति अरू कोही नभएर भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी थिए। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले उसले पैसा खाइसकेका छ भन्नुको अर्थ बलराम अधिकारीले अर्कैलाई अध्यक्ष बनाउँछु भनेर पैसा खाएको भन्ने बुझिन्छ। नभन्दै त्यसपछि हामीले त्यति बेला कसले नियुक्ति पायो भनेर मन्त्रालयमा हेऱ्यौँ, जहाँ भूमि आयोग कास्कीको अध्यक्षमा बैना बहादुर गुरुङ नियुक्त भएका छन्। 2081 पुस 29मा उनी नियुक्त भएर शपथ खाएका थिए। यो घुसकाण्डमा दुईजना मन्त्री जोडिएका छन्। एक सुजन नाम गरेका बिचौलिया मार्फत घुस डिल गर्ने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र नियुक्ति दिए बापत घुस पाएको आरोप लागेका भूमि मन्त्री बलराम अधिकारी। दुवैजना प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमालेका हुन्। अर्थात् प्रधानमन्त्रीकै पार्टीभित्र घुसिया मन्त्रीहरू छन्, तर प्रधानमन्त्रीकै नारा भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्ने छ। के प्रधानमन्त्रीले अनुहार बाहेक सबै हेर्छन् होला? तर स्रोतले बताए अनुसार अहिले सार्वजनिक भएको यो अडियो गत वर्ष पुस महिनाको हो, जसलाई सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले समेत अडियोको आधा बोली आफ्नै भएको स्वीकार गरेका छन्। हामीले उनीसँग पटक पटक सम्पर्क गर्न खोज्दा सुरक्षाकर्मीले मात्रै फोन उठाएका थिए। अब उनी र उनीसँगै जोडिएका अर्का मन्त्री बलराम अधिकारीलाई प्रधानमन्त्री ओलीले कस्तो कारबाही गर्छन् भन्ने मात्रै बाँकी छ।
तर यो अडियो मुख्य होइन। यति बेला मुख्य त जग्गा व्यापारी समेत रहेको बिचौलिया समूह कास्कीका मालपोत प्रमुखको सरुवा रोक्न 53 लाख रुपैयाँ घुस बुझाउन गएको देखिन्छ, जहाँ बिचौलियाले मगाइदिन्छु तपाईँ राख्नु भन्छन्। मन्त्रीले राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनुपर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छु भन्छन्।
मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ।
यसका विरुद्ध अहिले अख्तियारमा समेत उजुरी परेको छ। असार 10 मा दर्ता उजुरीको नम्बर C078555 हो। सरुवा रोक्न मन्त्रीले घुस लिएको रकमको तस्बिर र नोट नम्बर सहित उजुरी दर्ता भएको देखिन्छ। जेब्रा झोलामा पैसा प्याक गरी 2 झोला रुपैयाँ मन्त्रीलाई बुझाएको विषयमा समेत अनुसन्धान चलिरहेको छ। तर आफ्नै क्याबिनेटका, त्यो पनि आफ्नै पार्टीका मन्त्रीको यो हदसम्मको घुसखोरी सार्वजनिक भइसक्दा समेत प्रधानमन्त्रीले कुनै एक्सन लिएको देखिन्न। त्यसैले पनि ओली सरकारका मन्त्रीहरू विगतदेखि बदनाम छन्। उनीहरूमाथि प्रश्न उठेको छ, तर जवाबदेहिता र जिम्मेवार बोध शून्य सरह बन्दै गएका बेला नैतिकता पनि कसैले देखाउँदैनन्। बाँकी त्यस्ता मन्त्री कति छन् त्यो पनि हेरौँ। नम्बर 1 रमेश लेखक गृहमन्त्री। भिजिट भिसाको सेटिङ मिलाएर मानव तस्करी गर्दै दैनिक 50 लाख असुलिएको कसुरमा विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई पक्राउ गर्यो अख्तियारले। गृहमन्त्री सचिवालयसम्मै सेटिङमा देखियो। गृहमन्त्रीकै नाम मुछेर महिनौदेखि राजीनामा मागिएको छ, तर न आफै राजीनामा दिए न प्रधानमन्त्रीले कुनै कारबाही गरे। नम्बर 2 अजय चौरसिया कानुन मन्त्री। अफ्ताब आलमलाई सफाई दिन न्यायाधीशलाई दबाब दिएको उजुरी पर्यो। आजभोलि सर्वोच्चदेखि उच्च र जिल्ला जिल्लाका न्यायाधीशलाई मन्त्रीले फोन गर्दै आफूले भनेकै पक्षमा फैसला गर्न दबाब दिन्छन् भन्ने आरोप लागिरहेको छ। नम्बर 3 दीपक खड्का ऊर्जा मन्त्री। सबैभन्दा आलोचित र विवादित मन्त्री हुन्। 22 अर्ब विद्युत बक्यौता उठाउनै रोके, कुलमान घिसिङलाई बर्खास्त गरे। जनतामा चरम असन्तुष्टि छ, तैपनि सरकारमा छन्। नम्बर 4 पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री। आइजिपीको जिब्रो थुक्नुपर्ने आपत्तिजनक अभिव्यक्ति दिए। सरकारी निर्णयका विषयमा पटक पटक झुट फैलाएर सूचना दिए, तैपनि सरकारमा छन्। नम्बर 5 नवल किशोर शाह सोढी महिला बालबालिका मन्त्री। आफ्नै कर्मचारीलाई मुख छोडेर गाली गरेपछि दुर्व्यवहारको आरोप खेपिरहेका छन्, तैपनि सरकारमै छन्। उनीहरूसहित विवादित परराष्ट्र मन्त्री आरजू राणा, आफ्नै पिताको नाममा बजेट खनाउने सहरी विकास मन्त्री प्रकाशमान सिंह, मेन पावर व्यवसायकै भलाइमा काम गरिरहेका श्रम मन्त्री शरद सिंह भण्डारी सबै आलोचित र परिणाम शून्य छन्। यिनैलाई काँधमा हालेर ओली सरकार चलिरहेको छ। एमाले कङ्ग्रेस जस्ता दुई ठुला दल मिलेर दुई तिहाई सहितको शक्तिशाली सरकार बनाएपछि जनताका कति धेरै आकांक्षा सम्बोधन हुन्छन् भन्ने बुझाइ कति विश्वासका साथ गरिएको थियो। तर यस्ता पत्तुर व्यक्तिलाई मन्त्री बनाएपछि सारा तहस नहस हुँदैछ। सुधारको कुनै सङ्केत छैन। मन्त्रीहरू गाउँतिर तिहारमा सेलरोटी, तिजमा केरा, माइती घर गर्दा दुई बोतल लोकल बोकेर हेर्न मिल्ने जेब्रा झोलामा लाखौँ लाख घुस बोकिरहेका छन्। यिनीहरूले जेब्रा झोलाकै बेइज्जत गरेका छन्। भ्रष्टाचारप्रति निर्मम छु, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिन, भ्रष्टाचारी मेरा दुश्मन जस्तै हुन्, म भ्रष्टाचारीको संरक्षक पनि होइन, भ्रष्टाचारीको नाइके पनि होइन, मात्र सुशासन मेरो पहिलो शर्त हो भन्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब यस्ता मन्त्रीलाई तत्काल बर्खास्त गर्नुपर्छ, छानबिन र कारबाही गरी सोही बराबरको सम्पत्ति पनि खोज्नुपर्छ। सरकारी क्वार्टर यिनीहरूको भट्टी अड्डा होइन, बिचौलियासँग बसेर विस्की अफर गर्ने पनि होइन। जडिया मन्त्री परेपछि देश नै नशामा हुन्छ। अब बेतिथि र भ्रष्टाचारको नशाबाट देशलाई कसले मुक्त गर्ला? जय पशुपतिनाथकै भरोसा छ। प्रधानमन्त्रीको नाक्कै मुनिबाट भएका स्पेन मानव तस्करीको काण्डमा को को जोडिएका छन् र को को हुन्, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रमलाई आवरण बनाएर मानव तस्करी गरियो भन्ने आवाज उठ्दा मुखमा बुझो लगाउन खोज्ने एमाले सांसद र नेतृत्वमाथि नै शङ्का गर्नुपर्ने सुविधासहित केही तथ्यहरू सार्वजनिक भएका छन्। तस्करहरूले प्रधानमन्त्रीको नाकै मुनिबाट स्पेन यात्रालाई मानव तस्करीको बाटो बनाए। प्रधानमन्त्री काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्पेन उड्दै गर्दा कोही उनीसँगै र कोही दिल्लीको विमानस्थलबाट उड्न लामबद्ध भएका थिए भन्ने तथ्य खुल्दैछन्। अर्थात् यहाँ यतिसम्मको बदमासी भयो कि प्रधानमन्त्रीलाई देखाएर, प्रधानमन्त्री सहभागी हुने कार्यक्रमको प्रतिनिधि बनाएर, प्रधानमन्त्रीसँग फोटो खिचेर प्रधानमन्त्रीकै प्रतिष्ठामा आँच आउने गरी यति ठुलो धन्दा चलाइयो। ती तस्करहरू कतिसम्म, ती तस्करहरूको कतिसम्म आँट, प्रधानमन्त्रीलाई पत्तै नदिई मोहरा बनाएर यतिसम्मको मानव तस्करी सम्भव हुन्छ? सम्भव थिएन भने कसरी भयो? तर तस्करी चाहिँ भएकै थियो भन्ने केही आधारहरू सार्वजनिक भएका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। यी 5 प्रमाण हेर्नुहोस्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रमलाई आवरण बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीकै नाकमुनिबाट सबैलाई चकमा दिएर गरिएको मानव तस्करीका प्रमाण हुन् यी। संसदमा कुरा उठ्दा मुखमा बुझो लगाउने प्रयास भए पनि सञ्चार माध्यममा सार्वजनिक भएपछि अब धेरै शङ्का गर्नुपर्ने ठाउँ बाँकी छैन। पहिलो कागज, स्पेनमा मानव तस्करी गर्न समाज परिवर्तनका लागि एकता CSC नामक संस्थाले गरेको सिफारिस पत्र हो यो। यसमा मिस्टर जनकबहादुर टमटा नाम गरेका व्यक्तिलाई स्पेनमा आयोजना हुने 4th International Conference on Financing for Development कार्यक्रममा सहभागिताका लागि भिसा दिन स्पेन एम्बेसी नयाँ दिल्लीलाई सिफारिस पत्र लेखिएको छ। उनलाई संस्थाकै फिल्ड अफिसर भनिएको छ। यो कार्यक्रम असार 14 देखि 20 सम्म प्रधानमन्त्री सहभागी भएकै कार्यक्रम हो। त्यसपछि हामीले यो पत्रको वैधानिकता बुझ्ने प्रयास गर्यौं। पत्रमै उल्लेख नम्बरमा सम्पर्क गरियो तर फोन रिसिभ भएन। यही कुरा नेपाल क्लिक्सले सार्वजनिक गरे अनुसार यो संस्थाका अध्यक्ष प्रदीप शर्मा चौलागाईलाई कुनै जानकारी छैन, अर्थात् सिफारिस पत्र नक्कली हो। तर यो संस्था यो धन्दामा सामेल छ कि छैन अनुसन्धानपछि मात्रै खुल्ने विषय हो। यो दोस्रो कागज स्पेन एम्बेसीले दिएको भिसा हो। लामा, विश्वकर्मा, गुरुङ र लामा थर गरेका व्यक्तिले सोही कार्यक्रमका लागि भिसा पाएको देखिन्छ। उनीहरू उड्नका लागि नयाँ दिल्लीमा जम्मा भएका थिए। यो तेस्रो कागज, यसरी यो लटमा नयाँ दिल्लीबाट उड्न खोजेका कुल 55 जना थिए। यो चौथो कागज, यस्ता व्यक्तिमाथि शङ्का भएपछि स्पेन एम्बेसीले एयरलाइन्सहरूका नाममा जारी गरेको अलर्ट नोटिस हो। यिनीहरूमध्ये कोही पनि भ्रमणको प्रयोजन र आफ्नो कामबारे भन्न सक्ने थिएनन्। उनीहरूलाई अङ्ग्रेजी एक शब्द समेत बोल्न आउँदैन थियो। नोटिसमा भनिएको छ, someone did not speak a single word of English. फलत असार 14 गते राति उड्ने तयारीमा रहेका 55 जना भिसा रद्द भएपछि सबै रोकिए। उकेराले सार्वजनिक गरे अनुसार सोही दिन बिहान विमान चढ्न खोजेका 9 जना पनि रोकिएका थिए। तथापि यसको स्वतन्त्र पुष्टि भएको छैन। यो पाँचौं कागज, सबैभन्दा गम्भीर तथ्य नै यही देखिन्छ। यो सूचीमा जम्मा 4 जना छन्। पर्वतका हरिप्रसाद, 13 थुमका जीवन प्रसाद, 13 थुमकै फुर्बा र झापाका एट्राज। उनीहरू सबै स्पेन पुगे। उकेराका अनुसार प्रधानमन्त्रीसँग एउटै प्लेनमा उनीहरू काठमाडौँबाट स्पेन उडेका थिए। यसरी पुग्नेहरू 10 जना छन्। कोही स्पेनमै त कोही अन्य युरोपेली मुलुक पुगिसके। त्यसमध्ये प्रधानमन्त्री सहभागी कार्यक्रममा पुगेर प्रधानमन्त्रीसँगै फोटो खिचाएर फेसबुकमा हालेकी ताप्लेजुङकी शिक्षा नाम गरेकी युवती स्पेन हुँदै जर्मनी हानिएकी छन्। सार्वजनिक भएअनुसार यसरी स्पेन हुँदै युरोपेली मुलुक पठाए बापत तस्कर समूहले 15 देखि 20 लाख लिएको बुझिन्छ। प्रधानमन्त्री वा मन्त्रीकै आडमा अथवा उनीहरू आफै प्रयोग भएर अथवा उनीहरूलाई प्रयोग गरेर विगतदेखि नै मानव तस्करी भइरहेको छ भन्ने कुरा बुझ्न त नक्कली भुटानी शरणार्थी काण्ड नै काफी छ। बहालवाला गृहमन्त्री बालकृष्ण खाँड हुँदै पूर्व मन्त्री टोपबहादुर रायमाझी मुछिए। आफूसँगै जापान पुर्याएर मानव तस्करी गर्न खोजेको काण्डमा कोशीका तत्कालीन मन्त्री लीला वल्लभ अधिकारी मुछिए। आफैले पत्र लेखेर भिसा समय मिलाइदिन भन्दै मानव तस्करी गर्न खोजेको आरोपमा उपसभामुख इन्दिरा राणा मगर पनि मुछिएन्। तर संसदमै प्रधानमन्त्रीलाई जोडेर प्रश्न उठेको यो विषयमा आफ्नो सम्पत्ति नै राष्ट्रका नाममा समर्पित गरेका प्रधानमन्त्रीले मान्छे ओसार्ने जस्तो नीच काम गरे भन्ने विश्वास त हामी गर्दैनौँ। तथापि प्रधानमन्त्री सहभागी कार्यक्रमको आवरणमा कुन गिरोहले धन्दा चलायो यसको छानबिन र अनुसन्धान हुनैपर्छ। के थाहा अझै पनि तस्करीको तयारी भइरहेको छ कि? प्रधानमन्त्री सहभागी कार्यक्रमको आवरणमा मानव तस्करी भन्ने विषय विकराल बन्दै जाँदा अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत प्रतिष्ठामाथि गम्भीर आँच पुग्छ। हो, हाम्रो आपत्ति यही विषयमा हो। यो प्रधानमन्त्रीसँगै सिङ्गो मुलुकको प्रतिष्ठासँग जोडिएको विषय हो। आज प्रधानमन्त्री बदनाम हुनु भनेको सिङ्गो नेपालीको बदनाम हुनु हो। यसर्थ प्रधानमन्त्री र गृहमन्त्रीले यो विषयमा आजैबाट अनुसन्धान थालुन्। संसदमा खबरदारी गर्दा सोभिताहरूमाथि खनिने माननीयहरूले यो गिरोहको पहिचान र कारबाहीका लागि भूमिका खेलुन्, होइन भने उनीहरूको चिच्चाहट ढाकछोपका लागि मात्रै साबित हुनेछ। प्रहरी विधेयकमा सानालाई पेल्न खोजिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। 2012 साल यता प्रहरी ऐन बनेको छैन। अहिले प्रहरी विधेयक 2081 छलफलकै चरणमा छ। यो विधेयक दुईवटै संसदबाट पास भए 70 वर्ष पुरानो ऐन विस्थापित हुनेछ। तर यो विधेयक हुबहु पारित भए नेपाल प्रहरी अस्पतालमा कार्यरत प्रहरीको एउटा ठूलो समूह विचलित भएर जागिर छोड्ने अवस्थामा पुग्न सक्छ।
किनकि प्रहरीको प्राविधिक तर्फको इन्सपेक्टर, डिएसपी र एसपीलाई विधेयकमै विभेद हुने गरी मापदण्ड तयार पारिएको छ। यसले तल्लो तहका अफिसरहरूको करियरमै धक्का पुर्याउने पक्का बन्दैछ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
यो नेपाल प्रहरीको प्रस्तावित विधेयक 2081 को एउटा अंश हो। तर यो विधेयक हुबहु पास भएको खण्डमा नेपाल प्रहरी अस्पतालमा कार्यरत केही प्राविधिक प्रहरी अधिकृतमाथि चरम विभेद हुने देखिन्छ। निश्चित स्वार्थ समूहले विधेयकमा तल्लो तहका अधिकृतलाई बढुवामा बाधा पर्ने गरी ऐनमै छेडखानीको प्रयास गरेका छन्। यदि यसले पूर्णता पाएको खण्डमा फेरि पनि ठूलो सङ्ख्या प्रहरीको जागिर छोडेर विदेश पलायन हुने अवस्था सिर्जना हुन सक्छ। कतिपय हकमा व्यावहारिक र वस्तुनिष्ठ अभ्यास नभएको भन्दै सांसदहरूले नै असन्तुष्टि जनाएका छन्।
यो विधेयकभित्र हामीले प्रष्ट प्रहरी सङ्गठन देख्नु पर्थ्यो। प्रहरी सङ्गठनभित्रका अधिकृतहरू अथवा प्रहरीहरूले पनि आफ्नो भविष्य देख्न सक्नु पर्थ्यो, जनताले पनि शान्ति सुरक्षा हुने ग्यारेन्टी देख्न सक्नु पर्थ्यो। त्यस्तो प्रष्ट उज्यालो चाहिँ अब भविष्य देखाउन लायकको हामीले विधेयक भेट्न सकेका छैनौँ।
मूलत विधेयकमा विभेद नेपाल प्रहरी अस्पतालमा कार्यरत प्रहरी नायब उपरीक्षक डिएसपीदेखि तल्लो तहका प्रहरी अधिकृतमाथि हुँदैछ। उपल्लो ओहदाका एआइजी, डिआइजी र एसएसपी तहका हाकिमहरूले आफ्नै हात जगन्नाथ हुने गरी ऐनमा छेडखानीको प्रयास गरेपछि तल्लो तहको ठूलो खेमा असन्तुष्ट छ। यसले प्रहरीमा भविष्य देखेर जागिरका लागि जागेकाहरूको मनोबल गिराएको छ। यो विषयमा पनि संसदमै दफावार छलफलकै क्रममा चर्को आवाज उठेको छ।
12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ।
प्रस्तावित विधेयकको मस्यौदामा के छ? परिच्छेद 8 मा अवकाश उपदान तथा निवृत्ति भरण सम्बन्धी व्यवस्था गरिएको छ, जहाँ अनिवार्य अवकाशको उमेर हद तोकिएको छ। 1 प्रहरी महानिरीक्षक 60 वर्ष प्रस्तावित, हाल कायम 58 वर्ष। 2 प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी नायब महानिरीक्षक 58 वर्ष प्रस्तावित, हाल कायम 56 वर्ष। 3 प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक 57 वर्ष प्रस्तावित, हाल कायम 55 वर्ष। 4 प्रहरी नायब उपरीक्षक र प्रहरी निरीक्षक 57 वर्ष प्रस्तावित, हाल कायम 54 र 53 वर्ष। 5 प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षक 54 वर्ष प्रस्तावित, हाल कायम 52 र 51 वर्ष। 6 प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार र प्रहरी जवान 51 वर्ष प्रस्तावित, हाल कायम 48 वर्ष। नेपाल प्रहरी अस्पतालमा 1 जना एआइजी, 5 जना डिआइजी, 13 जना एसएसपी, 12 जना एसपी, 50 जना डिएसपी र 98 जना इन्सपेक्टर गरी 179 जना कार्यरत छन्। अस्पतालको कमान्ड अर्थात् नेतृत्व एआइजी डाक्टर सुन्दर प्रसाद ह्योजुले गरिरहेका छन्। डिआइजीमा डाक्टर सञ्जय विक्रम श्रेष्ठ, गोपेश कुमार ठाकुर, मनोज यादव, सञ्जिता दाहाल र दामोदर पौडेल छन्। तर अहिलेको विधेयकमा एसएसपी र डिआइजीको 18 जनाको समूहले भिटो पार लगाएर यस्तो प्रावधान समेट्न सफल भएका छन्। अबको झन्डै 10 वर्ष यिनीहरूकै नेतृत्वमा प्रहरी अस्पताल चल्नेछ। उनीहरूको कोपभाजनमा पर्दा एसपीदेखि इन्सपेक्टरसम्मका 160 जना अर्थात् 98.3% पीडित बन्दैछन्। वर्षौंसम्म एउटै दर्जामा चित्त बुझाउनु पर्ने अवस्था बन्दैछ। यसको विषयमा संसदबाट राज्य व्यवस्था समितिमा पुगेको विधेयकमाथि दफावार रूपमा मिहिन ढङ्गले छलफल हुनुपर्ने देखिन्छ। परिच्छेद 8 को 53 को खमा पदावधि तोकिएको छ। 1 प्रहरी महानिरीक्षक 3 वर्ष, 2 प्रहरी अतिरिक्त महानिरीक्षक 3 वर्ष, 3 प्रहरी नायब महानिरीक्षक 5 वर्ष, 4 प्रहरी वरिष्ठ उपरीक्षक 8 वर्ष र 5 प्रहरी उपरीक्षक 10 वर्ष। छेडखानी कहाँ भयो भन्ने बुझ्न प्रस्तावित विधेयकको 53 को 2 हेर्नुहोस्, जहाँ उपदफा 1 को खण्ड ख को उपखण्ड 3, 4 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल प्रहरी अस्पतालमा कार्यरत विशेषज्ञता हासिल गरेका प्राविधिक प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षकको हकमा पदावधि लागू हुने छैन। तर नेपाल प्रहरी अस्पतालमा कार्यरत प्रहरी अतिरिक्त महानिरीक्षकको पदावधि 2 वर्षको हुनेछ भनिएको छ। तल्ला तहका इन्सपेक्टर र डिएसपीलाई 20औं वर्षसम्म एउटै पदमा अड्काइरहने गरी भएको सबैभन्दा ठुलो छेडखानी नै यही हो, जुन गम्भीर र संवेदनशील छ। 53 को 2 ले के भन्यो? 3, 4 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल प्रहरी अस्पतालमा कार्यरत विशेषज्ञता हासिल गरेका प्राविधिक प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षकको हकमा पदावधि लागू हुने छैन। अर्थात् तल्ला तहका कर्मचारीले अब आफ्नो बढुवा भएर माथि जाने बाटो खोज्न उनीहरूको बुढौली उमेर कुर्नुपर्नेछ, किनकि उनीहरूलाई उमेरले मात्रै छेक्यो, पदावधिले बाधा पारेन। अहिले उमेरले घर जाने बेला भएका कोही पनि छैनन्।
यसको अर्थ इन्सपेक्टर वा डिएसपीमा जागिर खाएकाहरू झन्डै 10 वर्ष हाराहारी यही पदमा झुन्डिएर बस्नुपर्नेछ। नेपाल प्रहरी जनपद समूहतर्फ एआइजीको पदावधि 3 वर्ष तोकिएको छ, तर नेपाल प्रहरी अस्पतालमा कार्यरत एआइजीको पदावधि 2 वर्ष प्रस्ताव गरिएको छ। एउटै दर्जाका प्रहरीको हकमा किन फरक फरक प्रावधान? यो भनेको अहिले बहालमा भएका 5जना डिआइजीले पालै पालो 2-2 वर्ष नेतृत्व गर्ने कायदाका रूपमा बुझिएको छ। नभए पनि 5मा 3 जना नेतृत्वमा पुग्ने पक्का छ। यो वर्षौं समय यही 5 जनाको वरिपरि घुम्ने र तलका प्रहरी अफिसर हेरेको हेरै हुने अवस्थाको उपज हो। यही अवस्थामा यो विधेयक पास भएर कानुनी मान्यता पाए इन्सपेक्टर र डिएसपीमा जागिर खाएका अधिकांश अफिसर यही ओहदाबाट घर जानेछन्।
नेपाल प्रहरीका जवान र अफिसरहरू जागिर छोडेर किन विदेशिँदैछन्? प्रहरी प्रधान कार्यालयले भर्नाका लागि आह्वान गर्दा किन युवाहरूमा रुचि कम हुँदै गएको छ? जागिर छोड्नेको सङ्ख्या बढेपछि प्रहरीले तत्काल राजीनामा स्वीकृत नगर्दा किन उर्दी जारी गर्नु परिरहेको छ? यसको ठोस अनुसन्धान र समाधान प्रहरी नेतृत्वले खोजेको देखिन्न, किनकि उनीहरूलाई राजनैतिक कठपुतली बन्नै ठिक्क छ। हामीले रिपोर्टमा देखाएको कारण पनि एउटा मूलभूत विषय यही हो। राजनैतिक अड्डा जस्तो बनाएर प्रहरी सङ्गठनलाई अनुकूलमा चलाएर गिजोल्ने राजनैतिक नेतृत्वका कारण पनि जवानदेखि अफिसरहरूसम्म फ्रस्ट्रेट छन्। फलत जागिर खाएर करियर दाउमा लगाउनुभन्दा विदेश गए भविष्य सुरक्षित हुने सोच उनीहरूमा देखिन्छ। यो मुलुककै लागि दुर्भाग्यको विषय हो। अहिले प्रहरी अस्पतालको विषयमा केही अमुक व्यक्तिहरूको स्वार्थ अनुकूलमा जुन विषय समेटिएको छ, यो संशोधन हुनुपर्ने माग छ। मनोबलमाथि आघात पुर्याउने काम नेतृत्वबाट हुनु हुँदैन। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छु। नमस्कार।